उनी फाटिसकेकी थिइन् र पो सिलाउन खोजेको हो। उनी फाटिसकेकी थिइन् र पो सिलाउन खोजेको हो। उनी थाकिसकेकी थिइन् र पो मिलाउन खोजेको हो। दोष मेरो होइन, प्रकृतिको हो, यसलाई स्वीकार्नुहोस् तपाईँहरू। दोष मेरो होइन, प्रकृतिको हो, यसलाई स्वीकार्नुहोस् तपाईँहरू। उनी लुटिसकेकी थिइन् र पो न्याय दिलाउन खोजेको हो। उनी फाटिसकेकी थिइन् र पो सिलाउन खोजेको हो। नमस्कार। गजल फाँटको १८औं श्रृङ्खलामा छु यति बेला। नियमित श्रृङ्खला हरेक शुक्रबार साँझ ७ बजे पछाडि ८ बजेको यो समयमा यहाँहरूमाझ उपस्थित भइरहेको छु। आज २०७६ फागुन महिनाको १६ गते यहाँहरू समक्ष आइपुगेको छु। म तपाईँको आफ्नै मान्छे, नेपालीमान्छे र गजल विशेष कार्यक्रममा आज केही विशेष हुनेवाला छ मित्रहरू। पक्कै पनि यहाँहरूलाई मैले बिहान पनि पोस्टमा भनेको छु, आज हामी माझ तपाईँहरूमाझ एकजना यस्तो व्यक्तिलाई लिएर आएको छु जसले नेपाली साहित्यिक समाजमा, नेपाली साहित्यिक क्षेत्रमा केही योगदान दिइसक्नुभएको व्यक्ति हुनुहुन्छ। उहाँको परिचयको लागि म एकछिनमा भन्छु। त्योभन्दा पहिले आजको गजल विशेष कार्यक्रममा गजल वाचन गर्न गइरहेको छु। आजको गजल विशेष कार्यक्रम रहेको छ। यस गजल विशेषमा गजलकै साथी लिएर आएको छु। उहाँलाई स्वागत गर्नु पूर्व म यहाँहरूलाई आजको गजल कार्यक्रम सुनाउन गइरहेको छु। म सुनाउँछु चिल्ला गाडी र अग्ला महलको कहानी। मित्रहरू, म सुनाउँछु चिल्ला गाडी र अग्ला महलको कहानी हो, यही प्राप्तिमै बेचेथ्यो कसैले आफ्नो जवानी। म सुनाउँछु चिल्ला गाडी र यति बेला कसैको अनलाइन फोन आएको थियो, कृपया अनलाइन कल नगरिदिनु हुन अनुरोध गर्छु यति बेला। म सुनाउँछु चिल्ला गाडी र अग्ला महलको कहानी हो, यही प्राप्तिमै बेचेथ्यो कसैले आफ्नो जवानी। झरीमा रुझेर डरलाग्दा रात कटाएथ्यो उ त्यो बेला। झरीमा रुझेर डरलाग्दा रात कटाएथ्यो उ त्यो बेला। उसले लडेको रहेछ बनाउन आफ्नै सुन्दर बिहानी हो, यही प्राप्तिमै बेचेथ्यो कसैले आफ्नो जवानी। खाएर आधा पेट क्रान्तिको कुरा गर्दै हिँडेथ्यो उ। खाएर आधा पेट क्रान्तिको कुरा गर्दै हिँडेथ्यो उ पहिले, अहिले सत्तामा पुगे छोराको लागि खोजी हिँड्दैछ घर खानदानी हो, यही प्राप्तिमै बेचेथ्यो कसैले आफ्नै जवानी। नेताज्यू अब व्यवसायी पनि बने मन्त्री पद खाएपछि। नेताज्यू अब व्यवसायी पनि बने मन्त्री पद खाएपछि। जलविद्युत एअरलाइन्स होटलमा उनकै छ ठुलै लगानी। खाएर हिँड्थ्यो हिजो आधा पेट, खाएर आधा पेट क्रान्तिको कुरा गर्दै गर्दै हिँड्थ्यो ऊ पहिले, अहिले सत्तामा पुगे छोराको लागि खोजी हिँड्छ घर खानदानी। परिवर्तनकै आशमा होमिएथे कैयन जवानहरू युद्ध मैदानमा। परिवर्तनकै आशमा होमिएकै थिए कैयन जवानहरू युद्ध भूमिमा। कोही अपाङ्ग केही बेपत्ता बाँचेकालाई दिनहुँ बेच्दैछ देशले राहादानी। म सुनाउँछु चिल्ला गाडी र अग्ला महलको कहानी हो, यही प्राप्तिमै बेचेथे कसैले आफ्नो जवानी। स्वागत छ साहित्यिक मनहरूलाई। गजलको १८औं श्रृङ्खला हो यो, तपाईँहरूमाझ आइपुगेको छु यहाँहरूको म आफ्नै मान्छे, नेपालीमान्छे। र आजको बसाइमा यो शुक्रबारे गजल साँझमा गजल फाटमा हामी माझ हुनुहुन्छ यस्ता व्यक्ति। त्यो उहाँको पहिला म परिचय दिन गइरहेको छु। उहाँको नाम रहेको छ तिलक अन्जान भट्टराई। विक्रम सम्वत २०६१-६२ सालदेखि नै उहाँले विभिन्न आफ्ना सङ्ग्रहहरू लिएर आउनुभएको छ। उहाँको जन्मस्थान रहेको छ अर्बेनी १ बिसाउना गुल्मी र हाल उहाँ आफूलाई चाहिँ कर्मथलोको रूपमा सुनौल १२ भूमाईलाई बनाउनु भएको छ। विगत केही वर्षदेखि उहाँ भूमाईमा हुनुहुन्छ र उहाँको प्रकाशित कृतिमा खबर सुनेर आए गजल सङ्ग्रह २०६१मा, त्यस्तै २०६३मा मन भेटिएन गजल सङ्ग्रह प्रकाशित भइसकेको थियो। उहाँको दुईटा कृति सँगसँगै लोकदोहोरी एल्बममा उहाँको रचना पाइन्छ। टाढा पाही भयो र २०६० साल र त्यस्तै पछि फेरि पर्छ कि रुन २०६५। र हाल उहाँ साहित्य परिषद नवलपरासीका सदस्य पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा तिलक भट्टराई अन्जानजीलाई स्वागत गर्न चाहन्छु। तिलकजी, स्वागत छ यहाँलाई गजल फाटमा।
धन्यवाद।
तपाईँलाई अहिले लाइभमा धेरै मित्रहरूले हेरिरहनु भएको छ, सम्पूर्णलाई स्वागत गर्दै तपाईँलाई पनि यस गजल फाटमा धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
धेरै दिनदेखि तपाईँसँग मैले गजल फाटमा तपाईँसँग यो भलाकुसारी गर्ने एकदम सोच राखेको थिएँ।
हजुर।
सरको व्यस्त टाइममा मैले आज लिएँ। सर, दिनहरू कसरी बितिरहेको छ?
दिनहरू अब साहित्यिक रचनाहरू गरिन्छ, साहित्यिक किताबहरू पढेर त्यस्तै हो, दिनचर्या त्यसरी नै बितेको छ।
हजुर हजुर हजुर, ओके। अनि तिलकजी, तपाईँले गजल, मुक्तक अनि लोक दोहोरी गीत पनि लेख्नुभयो।
हजुर हजुर।
तपाईँलाई साहित्य के हो जस्तो लाग्छ?
साहित्य भनेको एउटा समाजको दर्पण हो।
हजुर,
साहित्य बिना कुनै पनि प्राणी अपुरो हो जस्तो लाग्छ मलाई।
ओके,
साहित्य सिर्जना गरेर, सुनेर, लेखेर नै हामीले जीवनहरूलाई सहज तरिकाले बिताउन सकिन्छ जस्तो लाग्छ।
हजुर,
र मेरो विचारमा साहित्य एउटा ढुकढुकी हो, मेरो आफ्नो विचारमा चाहिँ त्यो लाग्छ।
ओके। तिलकजी, आज हाम्रो गजल विशेष कार्यक्रम गजल फाटको 18 श्रृङ्खलामा छौँ यति बेला। साथीहरूलाई मैले अघिदेखि भनिसकेको पनि छु कि आज हामीसँग तिलक भट्टराई अन्जानजी हुनुहुन्छ, एउटा गजलकार हुनुहुन्छ, साहित्य प्रेमी हुनुहुन्छ, साहित्यिक मान्छे हुनुहुन्छ। पक्कै पनि यहाँलाई कस्तो लाग्छ हाम्रो कार्यक्रम, कस्तो लाग्छ यहाँलाई? युट्युबमा पनि तपाईँले नेपालीमान्छे कृष्ण क्षेत्री भनेर टाइप गरेर हेर्नुभयो भने यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला, मन परे लाइक अनि सेयर गरिदिनु होला। तपाईँको एक लाइक, एक सेयर अनि कमेन्टले नै यस कार्यक्रमलाई अगाडि बढाउने प्रयत्न गर्दैछ। र तिलकजी, आज हाम्रो यस बसाइको क्रममा गजल विशेष कार्यक्रममा गजल जाओस् न सर।
ल, म गजल सुरु गर्छु।
हस्, उच्च स्वरमा, सरको स्वर यहाँदेखि संसारभर लाइभ हुँदैछ।
एकदमै।
अहिले हामीलाई धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूको नाम पढ्न जान्छु एकछिनमै।
ल, म एउटा गजल वाचन गर्छु सुरुमा।
ओके,
जुन दिन सरकारमा अब्बल पुग्नेछ, जुन दिन सरकारमा अब्बल पुग्नेछ, तब गरिबका खुट्टामा चप्पल पुग्नेछ।
वाह, अरे वाह
जुन दिन सरकारमा अब्बल पुग्नेछ, तब गरिबका खुट्टामा चप्पल पुग्नेछ। भोक पुरानो हुनेछ हुम्ला जुम्लाको लागि, भोक पुरानो हुनेछ हुम्ला जुम्लाको लागि, जहिले भकारी नरेतिँदै चामल पुग्नेछ, तब गरिबका खुट्टामा चप्पल पुग्नेछ।
वाह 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 वाह
जुनले पनि अब अहम नगरे हुने भो, जुनले पनि अब अहम नगरे हुने भो, उसको किरण छेक्न बादल पुग्नेछ, जहिले भकारी नरेतिँदै चामल पुग्नेछ। प्रविधिको विकास अझै हुन जरुरी छ, प्रविधिको विकास अझै हुन जरुरी छ, अनि मात्र कुना कन्दरामा यसरी गजल पुग्नेछ, उसको किरण छेक्न बादल पुग्नेछ।
वाह, प्रविधिको विकास अझै हुन जरुरी छ। हो, वाह वाह वाह
अन्तिम शेरमा छु म। छोराले कमाएर घर सम्झे पो बल्ल, छोराले कमाएर घर सम्झे पो बल्ल, बाबा आमाको मनमा शीतल पुग्नेछ। जुन दिन सरकारमा अब्बल पुग्नेछ, तब गरिबका खुट्टामा चप्पल पुग्नेछ।
वाह वाह गजल वाह। जुन दिन सरकारमा अब्बल पुग्नेछ तब गरिबका खुट्टामा चप्पल पुग्नेछ। सरकारलाई झटारो हो यो नेपाली यो हाम्रो समाजमा कुनै पनि नेता आएर देशलाई अझै पनि कायापलट गर्न सकेनन् भन्ने कुरालाई गजल एउटा साहित्य एउटा उहाँले अघि नै भनिसक्नु भएको थियो कि समाजको दर्पण हो, यसलाई उजागर गर्दै हुन्थ्यो र उहाँको हामी अरू गजल पनि सुन्छौँ। तिलकजी,
हस्, म अर्को गजल। हावा आयो अनि हुरी आयो, हावा आयो अनि हुरी आयो, चोट खाएपछि बहादुरी आयो।
वाह, हावा आयो अनि हुरी आयो, चोट खाएपछि बहादुरी आयो।
हावा आयो अनि हुरी आयो, चोट खाएपछि बहादुरी आयो। कहिलेकाहीँ भोकले मरिन्छ, कहिलेकाहीँ भोकले मरिन्छ, आज खिरसँग पुरी आयो, चोट खाएपछि बहादुरी आयो।
वाह
लाग्यो ढलाइन्छ दुई चारजना, लाग्यो ढलाइन्छ दुई चारजना, जब हातमा खुकुरी आयो, आज खिरसँग पुरी आयो।
वाह,
डुब्या थियो ऊ लाखौँ ऋणमा, डुब्या थियो ऊ लाखौँ ऋणमा, चिट्ठा परेपछि चुरीफुरी आयो, जब हातमा खुकुरी आयो।
लाखौँ ऋणमा, वाह,
श्रृङ्गार पनि किस्ता किस्तामा, श्रृङ्गार पनि किस्ता किस्तामा, हिज पोते आज चुरी आयो।
किस्ता किस्तामा
हावा आयो अनि हुरी आयो, चोट खाएपछि बहादुरी आयो।
हुरी आयो, चोट खाएपछि बहादुरी आयो। कस्तो लाग्यो प्यारा गजल प्रेमी मित्रहरू? गजल फाटको हामी 18औं श्रृङ्खलामा छौँ। यति बेला हामीसँग गजल वाचनको निम्ति गजलकार, साहित्यप्रेमी, साहित्यिक मन भएको र कृति पनि प्रकाशित गरिसक्नुभएका साथी हुनुहुन्छ तिलक भट्टराई अन्जानजी। उहाँको गजल सुनिरहेको छौँ। कस्तो लाग्छ यहाँले एकछिनपछि युट्युबमा पनि हेर्न सक्नुहुनेछ र अहिले भने हामी फेसबुक लाइभमा छौँ। केही प्रतिक्रिया भए लेख्नुहोला। यति बेला भने हामीसँग केही साथीहरू हुनुहुन्छ, उहाँहरूको अभिषेक श्रेष्ठजी हुनुहुन्छ, माया बस्यालजी, अभिषेक श्रेष्ठ हेलो लेख्नुहुन्छ, हेलो। ओसिन गुरुङ हेर्नुहुन्छ, अभिषेक श्रेष्ठ, नेपाली दाही पोष परियाजी हुनुहुन्छ, एनपी गैरे, गणेश खवास हुनुहुन्छ, एनपी गैरे अनि माधव गौतम अनि पोस्पेरा लेख्नुहुन्छ, वाह वाह thank you. Krishna समर्पण हुन्छ वाचिङ टिल उहाँ अस्ट्रेलियाबाट, कृष्ण समर्पण क्या दामी, thank you. Madhav Gautam अनि कृष्ण समर्पणसँगै माधव गौतम। त्यसपछि नमस्कार कार्यक्रम प्रस्तुत दाजु, नमस्ते कृष्णजी। त्यस्तै भवानी भण्डारीजी हुनुहुन्छ, अर्जुन केसी हुनुहुन्छ, कृष्ण समर्पणले ब्रिस्बेनबाट हेरिरहनु भएको छ भने त्यस्तै तिलक मामालाई पनि नमस्कार भन्नुभएको छ तिलकजीले, यसरी कृष्णजीले।
नमस्कार नमस्कार।
ओके, उहाँलाई स्वागत छ। र डाक्टर गुरु आदरणीय गुरु डाक्टर श्याम नेउपानेजी हुनुहुन्छ, गजब लेख्नु भएको छ। त्यस्तै मुक्तक वाचन होस्, अवश्य हुन्छ, यसलाई हामी छोड्दैनौँ, कहिलेकाहीँ होइन, यो उहाँको पढ्नेछौँ। त्यस्तै भविन्द्र थापाजी हुनुहुन्छ, हेमराज पौडेलजी हुनुहुन्छ, प्रेमबहादुर छेत्रीजी हुनुहुन्छ र विवेक पौडेल, विजय केसी, बिन्दु छेत्री, अति राम्रो कार्यक्रम गजब छ लेख्नुहुन्छ। र त्यस्तै धेरैजना साथीहरूले हेरिरहनु भएको छ, उहाँ सम्पूर्णलाई अहिले म कार्यक्रममा स्वागत गर्दैछु। रिता थापा, कृष्ण समर्पण र मिना खरेलजी हुनुहुन्छ, धेरैजना एसके शर्मा हुनुहुन्छ र राजु केसी, पारू प्रकाश पङ्गेनीजी हुनुहुन्छ। अनि र कृष्ण समर्पण लेख्नुहुन्छ, कहिलेकाहीँ होइन यो हरदिन लाग्न थाल्यो, नेपाल आमाको मुहार मलिन लाग्न थाल्यो। वाह, तपाईँको मुक्तक कहिलेकाहीँ होइन यो हरदिन लाग्न थाल्यो, नेपाल आमाको मुहार मलिन लाग्न थाल्यो, सर्वहारा नेता हो भन्छ करोडौँ भ्रष्टाचार गर्छ, सर्वहारा नेता हो भन्छ करोडौँ भ्रष्टाचार गर्छ, त्यही भएर नेता देख्दा नि घिन लाग्न थाल्यो।
एकदम एकदम।
वाह वाह कृष्ण समर्पणजी, कहिलेकाहीँ होइन यो हरदिन लाग्न थाल्यो, नेपाल आमाको मुहार मलिन लाग्न थाल्यो। पारू प्रकाश पङ्गिन हेलो हुनुहुन्छ, हेलो पारुजी नमस्ते, स्वागत छ गजल फाटमा। र गजल केही निम्ति र मुक्तकको निम्ति छौँ यति बेला हामी, र हामी अरू पनि उहाँको मुखारा बिन्दुबाट गजल जाओस् न त अन्जानजी।
हस्, म अर्को गजल वाचन गर्दैछु।
ओके,
कसैले अनौठो खबर पठायो, कसैले अनौठो खबर पठायो, फुलको जवाब पत्थर पठायो।
कसैले अनौठो वाह
कसैले अनौठो खबर पठायो, फुलको जवाब पत्थर पठायो। बेरोजगार बढेपछि गाउँमा, बेरोजगार बढेपछि गाउँमा मुखियाले मलाई सहर पठायो, फुलको जवाब पत्थर पठायो। कहीँ कतै नभन्नु वनकै हाकिमले, कहीँ कतै नभन्नु वनकै हाकिमले आधा रातमा तस्कर पठायो।
ओके वाह,
चुरोटले पनि झुक्क्यायो मान्छेलाई, चुरोटले पनि झुक्क्यायो मान्छेलाई, बाहिर धुवाँ भित्र असर पठायो।
चुरोटले पनि झुक्क्यायो मान्छेलाई, भित्र असर पायो
मुखियाले मलाई सहर पठायो। ठुलै मान्छे भइएछ क्यार अचम्म भो, ठुलै मान्छे भइएछ क्यार अचम्म भो, सरकारले मन्त्रीको अफर पठायो। बाहिर धुवाँ भित्र असर पठायो। जसलाई बाइक पठाएँ जन्मदिनमा, जसलाई बाइक पठाएँ जन्मदिनमा, उसैले उपहार स्वरूप अत्तर पठायो।
जसलाई,
कसैले अनौठो खबर पठायो, फुलको जवाब पत्थर पठायो। धन्यवाद।
यसको जवाब के होला त? कसैले अनौठो खबर पठायो, फुलको जवाब पत्थर पठायो, बेरोजगार बढेपछि गाउँघरमा मुखियाले मलाई सहर पठायो।
पत्थर पठायो, बढेपछि गाउँघरमा मुखियाले मलाई सहर पठायो।
नेपालको दुर्गम ठाउँदेखि हरेक समाज हरेक ठाउँ ठाउँमा घटेको घटनालाई उजागर गर्दै तीको प्रहार हो यो साहित्य। त्यसै पनि दर्पण भन्नुभएको छ, अवश्य पनि हो। मित्रहरू, गजल अनुरागी मित्रहरू, हामी निरन्तर उहाँका गजलहरू सुन्छौँ। कस्तो लाग्छ कमेन्टमा लेख्नु होला।
म अर्को गजल वाचनतर्फ लागेँ।
विष्णु गैरेजी के हो सो नाइस सर लेख्नु भएको छ। ओके,
आफ्नाबाटै घात होला सोच्दै सोचिएन, आफ्नाबाटै घात होला सोच्दै सोचिएन, त्यसको पनि मन छ रोला सोच्दै सोचिएन, आफ्नाबाटै घात होला सोच्दै सोचिएन। निर्धक्क बास दिए यो दिलमा कसैलाई, निर्धक्क बास दिए यो दिलमा कसैलाई, छाड्ला रोपी तीखो सोला सोच्दै सोचिएन, त्यसको पनि मन छ रोला सोच्दै सोचिएन।
निर्धन
कुलतमा छैन छोरो फुर्ती लाउँदै थियो बाउ, कुलतमा छैन छोरो फुर्ती लाउँदै थियो बाउ, च्याप्दै आउला मुखमा भोला सोच्दै सोचिएन, छाड्ला रोपी तीखो सोला सोच्दै सोचिएन।
कुलतमा छैन छोरो, फुर्ती लाउँदै थिए बुबा बाबु।
कतिसम्म थुपारेको कालो धन हजुरले, कतिसम्म थुपारेको कालो धन हजुरले, मर्न पर्ला मर्ने चोला सोच्दै सोचिएन, च्याप्दै आउला मुखमा भोला सोच्दै सोचिएन। निर्दोषले न्याय खोज्दा कति खर्च कति शास्ति, निर्दोषले न्याय खोज्दा कति खर्च कति शास्ति, सिद्धिएला दुई चार तोला सोच्दै सोचिएन, आफ्नाबाटै घात होला सोच्दै सोचिएन, त्यसको पनि मन छ रोला सोच्दै सोचिएन, त्यसको पनि मन छ रोला सोच्दै सोचिएन।
वाह वाह, सोध्दै सकिएन। कस्तो निष्ठुरी मन हो है, आफ्ना बाटै घात भयो होला सोच्दै सोचिएन।
आफ्नाबाटै घात होला सोच्दै सोचिएन, त्यसको पनि मन छ रोला सोच्दै सोचिएन।
आफ्नाबाटै घात होला सोच्दै सोचिएन, त्यसको पनि मन चरोला सोच्दै सोचिएन।
वाह, गजबको प्रस्तुति, गजलको वाचन, गजलको यो मर्म बुझ्नेहरूलाई गजल के हो मर्म बुझ्नेहरूलाई बल्ल गजलको अर्थ थाहा हुन्छ के, होइन अन्जानजी?
हजुर हजुर हजुर,
त्यही भएर गजल फाट यस्तै गजल मनहरूको लागि नै निर्माण गरेको कार्यक्रम हो।
एकदमै एकदम एकदम हो।
तपाईँले गजल लेख्दाखेरि कुन अवस्थामा लेख्नुहुन्छ भनेर कतिले प्रश्न गर्छन् नि मलाई, अथवा तपाईँलाई पनि गर्लान्।
हो
म त्यो परिस्थिति भन्दा नि त्यो ठ्याक्कै त्यही बेलामै के घटना घट्यो, दिमागमा के जो भयो होइन, त्यही सम्बन्धी नै हामीले लेख्छौँ।
हो हजुर हो।
तपाईँले कस्तो के गर्नुहुन्छ त्यस्तो के छ त?
प्राय सबैको त्यही हो, एउटा शब्द अथवा एउटा परिवेशले छुने हो, त्यसलाई शब्द मार्फत हामीले एउटा संरचना गर्ने हो। गजल मुक्तक जुनसुकै होस् त्यसलाई एउटा हामीले माध्यमबाट एउटा प्रसङ्ग अथवा विषय परिस्थितिलाई हामीले क्याच गर्छौँ।
हजुर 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 हजुर, अवश्य पनि। तिलक भट्टराई अन्जानजी हुनुहुन्छ यति बेला हाम्रो स्टुडियोमा अथवा गजल फाटको यस प्राङ्गणमा। उहाँले आफ्ना गजलहरू सुनाइरहनु भएको छ। मुक्तकतिर प्रवेश गर्ने कि?
हुन्छ, गजल फेरि समय रह्यो भने पछि फेरि वाचन गरौँला।
अवश्य पनि। ओके, प्लिज ल मुक्तक सुनौ आजको बसाइमा। मुक्तक पनि एउटा गजलको सुरुवाती त्यो प्रहारहरूमध्ये सेयर उयो है मित्रहरू। कतिपयलाई गजल र मुक्तकको बारेमा भिन्नता थाहा नहोला होइन, सुन्दा मजा आउँछ। उस्तै हो, गजल एउटा पुरा रूप हो भने मुक्तक एउटा छोटो रूप हो, उस्तै उस्तै हो। कस्तो लाग्छ प्लिज अन्जानजी?
हस्, म मुक्तक सुरु गर्छु। हो सोकेसको चुरा जस्तै फुट्छ जिन्दगी, हो सोकेसको चुरा जस्तै फुट्छ जिन्दगी, तार जस्तै सारङ्गीको टुट्छ जिन्दगी, यो भएन तो भएन गुनासो मात्र गर्छौ, लुट्न सके पलपल मजा लुट्छ जिन्दगी, लुट्न सके पलपल मजा लुट्छ जिन्दगी।
वाह वाह, ओके। अब हामी यस्तै गरी अरू पनि सर मुक्तकहरू सुनाउनुहोस् न।
म हस् हस्। पिआर खोज्छन् हिजो आज प्यार खोज्दैनन्, उसको राम्रो आनी बानी व्यवहार खोज्दैनन्।
वाह, पिआर खोज्छन्, वाह, प्यार खोज्दैनन्,
आफ्नो पिआर खोज्छन् हिजो आज प्यार खोज्दैनन्, उसको राम्रो आनी बानी व्यवहार खोज्दैनन्।
वाह,
आफ्नो आफ्नो विचार होला ज्यादा के भनौँ, अग्ला अग्ला महल हेर्छन् संस्कार खोज्दैनन्, अग्ला अग्ला महल हेर्छन् संस्कार खोज्दैनन्।
हो यथार्थ हो नि यो। अहिले पिआरवाला भएपछि ऊ रोगी होस् मतलब छैन, बुढो होस् मतलब छैन, पिआरवाला हो।
बुढो होस् मतलब हुँदैन। त्यही प्रसङ्गलाई समावेश गरेको थिएँ र मैले हुन त अहिले तिहारको प्रसङ्ग छैन, तैपनि सिर्जनाहरूले त्यो भन्दैन र मैले तिहारको समयमा लेखेको एउटा मुक्तक छ।
झटारो झटारो। वाह, हजुर, ओके,
लाग्छ मलाई तिहार फिका दिदी भन्नुहुन्छ, यसपटक नि छैन टिका दिदी भन्नुहुन्छ, त्यो सालदेखि आगनीमा फुल्या छैन सयपत्री।
वाह।
लाग्छ मलाई तिहार फिका दिदी भन्नुहुन्छ, यसपटक नि छैन टिका दिदी भन्नुहुन्छ, त्यो सालदेखि आगनीमा फुल्या छैन सयपत्री, उडेदेखि अमेरिका दिदी भन्नुहुन्छ, उडेदेखि अमेरिका दिदी भन्नुहुन्छ।
वियोगान्त गजल वाचन, सरी मुक्तक वाचन गर्नुभयो। र यति बेला सञ्चार मन्त्रीको अफर पाए पनि नलिनु है भनेर लेख्नुहुन्छ कृष्ण समर्पणजी। सञ्चार मन्त्री बिर्सिएर हाम्रा व्यवस्था र बाध्यताहरू भोट दिएर बनायो सबैलाई विजेताहरू। बिर्सिएर हाम्रा व्यवस्था र बाध्यताहरू भोट दिएर बनायो सबैलाई विजेताहरू, करोडौँ रकम भ्रष्टाचारमा लिन लिप्त छन् आज यो देशका मन्त्री अनि सर्वहारा नेताहरू। देशमा यो भ्रष्टाचार धेरै पहिलेदेखि हरेक पार्टीबाट यो भइरहेको छ, हरेक नेताहरूबाट भएको छ, धेरै प्राय नेताहरूबाट भएको छ। यस्तो कार्य अबका युवाहरूले यस्तो नगरून्। हाम्रो एकदम हामी नेपालमै बसेर केही गर्न चाहन्छौँ, यहाँ भ्रष्टाचारको एउटा किडा मकौडा यति भित्र पसिसकेको छ कि देशलाई खोक्रो पारिरहेको छ। युवा जाग्नु छ। त्यसैले त कतिपय युवाहरूलाई देशमै रोजगार सिर्जना हुँदाहुँदै पनि यसमा यहाँ चाहिँ हामी जस्तो जुन सेल्फ इम्प्लोइड छौँ, देशमा रोजगार उत्पादन गरिरहेका छौँ, त्यही पनि यहाँ बाँच्न एकदम गाह्रो छ। किनकि हरेक तरहबाट हामीलाई करबाट मुक्ति होइन छैन, एकदम कर लादिरहेको छ। यही विषयमा लेख्नुभएको थियो। त्यस्तै व्यवस्था र बाध्यताहरू छन्। र प्रकाश सुवेदी हुनुहुन्छ, मिना खरेलजी हुनुहुन्छ, कमल आलोकजी हुनुहुन्छ, त्यस्तै कृष्णजी हुनुहुन्छ नै, जस्तै मिरा शर्मा पङ्गेनी पनि हामीलाई हेरिरहनु भएको छ, रुद्रजी पनि अहिले हामीलाई हेरिरहनु भएको छ पोखराबाट। सम्पूर्ण गजल प्रेमी साथीहरूलाई गजल फाँटको 18औं श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ, एकछिनमा अपलोड गर्नेछौँ। र तिलक भट्टराई अन्जानजी हुनुहुन्छ यति बेला हाम्रो यस गजल फाट कार्यक्रममा र उहाँका गजलहरू मुक्तकहरू सुनिरहेका छौँ।
म अरू केही मुक्तकहरू जोड्न चाहन्छु र समय रह्यो भने गजललाई समय दिउँला।
तिलकजी, ओके।
लिम्पिया धुरा लिपुलेक र सुस्ता सोचिरहेछु के, लिम्पिया धुरा लिपुलेक र सुस्ता सोचिरहेछु के इतिहास पढ्लन आउने पुस्ता सोचिरहेछु।
लिम्पिया धुरा लिपिले सुस्ता सोचिरहेको छु।
छिमेकीले नक्सा सार्दा सीमा मिच्दा समेत सरकार किन मौन छ नेपाल आमालाई लुच्दा सोचिरहेछु, किन मौन छ नेपाल आमालाई लुच्दा सोचिरहेछु। यो विषयमा
देश सुतिरहेको छ मित्रहरू, देश सुतिरहेको छ, सरकार सुतिरहेको छ।
सरकार सुतिरहेको छ, त्यसैलाई त्यही परिवेशलाई मैले एउटा मुक्तकको माध्यमबाट प्रस्तुत गरेँ।
ओके,
अर्को पनि त्यस्तै प्रसङ्गको मुक्तक छ। सहरमा उज्यालो जान्छ गाउँमा अँधेरो जान्छ, सहरमा उज्यालो जान्छ गाउँमा अँधेरो जान्छ, दुःख र अभावहरू गरिबकै सेरोफेरो जान्छ,
उज्यालो जान्छ गाउँमा उज्यालो, सहरमा उज्यालो जान्छ गाउँमा अँधेरो जान्छ।
गाउँमा अँधेरो जान्छ, दुःख र अभावहरू गरिबकै सेरोफेरो जान्छ, महलमा रमाउनेलाई केही पनि फरक पर्दैन, किनारका बस्तीमा बाढी पस्छ कटेरो जान्छ, किनारका बस्तीमा बाढी पस्छ कटेरो जान्छ।
म
यसपछि
कहिलेकाहीँ होइन, यो हरदिन लाग्न थाल्यो, नेपाल आमाको मुहार मलिन लाग्न थाल्यो। सर्वहारा नेता हो भन्छ, करोडौँ भ्रष्टाचार गर्छ, त्यही भएर नेता देख्दा नि घिन लाग्न थाल्यो। हो, जहाँ पनि भ्रष्टाचार छ हेर्नुहोस्, हरेक तब्का तब्कामा भ्रष्टाचार छ। यहाँ त 2-4 हजार 2-4 पैसा त खाउँ नो प्रब्लम, करोडौँको भ्रष्टाचार छ। खुसी लाग्यो, हजारौँ श्रृङ्खला पार गरोस् कार्यक्रमले कामना लेख्नुहुन्छ। धन्यवाद कृष्णजी। टिका गैरे अहिले यति बेला हामीलाई हेर्दै रहनु भएको छ भने तिलकजी यहाँको मुक्तक एउटा अनि हामी गजल सुन्छौँ।
म एउटा शराबी मुक्तक छ अन्तिममा।
शराबी
नपिउनेलाई गनाउँछ बोतलको पानी, पिउनेले सब खन्याउँछ बोतलको पानी,
नपिउनेलाई गनाउँछ बोतलको पानी, पिउने सब खन्याउँछ बोतलको पानी।
बोतलको पानी पिउनेले सब खन्याउँछ बोतलको पानी, हजुर त पिउने मान्छे भनिदिनुहोस् न मलाई, साँच्चै के राखेर बनाउँछ बोतलको पानी, साँच्चै के राखेर बनाउँछ बोतलको पानी।
अरे वाह,
पक्कै पनि हजुरहरूसँग जवाब छ, अनुभव छ भने भनिदिनु होला।
हरेक बोतलको पानीभित्र पास राखिन्छ, बोतलको पानीभित्र पास राखिन्छ, जडियालाई हर्ती भट्टीमा बास राखिन्छ। बोतलको पानीभित्र पाप, यो बोतलको पानीभित्रको बनाउ।
त्यही प्रसङ्गलाई मैले फेरि अब सिर्जना हुन्, सिर्जनालाई अब त्यो बोतलको पानी गनाउँछ भन्ने प्रसङ्गमा मैले त्यसलाई चाहिँ बोतलका पानी सबै शराब हुन्नन् भन्ने प्रसङ्गमा एउटा मुक्तक छ।
हजुर हजुर, ओके, गनाउँछ। हजुर,
बोतलका पानी सबै खराब हुन्नन् हजुर, बुझ्नुहोला सबै केटी खराब हुन्नन् हजुर, मात्र मेरो कमजोरी मन पराई हजुरलाई, पिरतीमा सानातिना हिसाब हुन्नन् हजुर, बोतलका पानी सबै शराब हुन्नन् हजुर।
वाह वाह वाह। एकपटक पिएर हेर्नुहोस् तिलकजी, अनि जिएर हेर्नुहोस्। एकपटक पिएर हेर्नुहोस् अनि जिएर हेर्नुहोस्, कस्तो देख्नुहुन्छ दुनियाँ यो दूरबीन लिएर हेर्नुहोस्। पिउन पनि त मजा छ नि।
समय मिल्यो भने पिउला।
ओके, हामी गजल सुन्छौँ।
म अब अर्को
मदन सुवेदी, राधा देवी भट्टराईजी, रूपेश गौतमजी, मोती पाण्डेजी र गोपाल भट्टराई, भोवराज नेउपाने जय होस् जय होस् हुनुहुन्छ। त्यस्तै कृष्ण समर्पण सबैमा शुभकामना लेख्नुहुन्छ। म त अनुभवी छैन है रे। ओके, अस्ट्रेलियाले अनुभवी बनाउन सक्छ।
बनाउँदैन, डायरी होला नि। म गजल वाचन गर्छु।
हजुर,
जसरी खेतका गरा गरामा घर भरिए, जसरी खेतका गरा गरामा घर भरिए, त्यसरी नै यी मनमा अनेक रहर भरिए।
वाह,
हिजोसम्म उराठ लाग्ने बन्जरहरूमा, हिजोसम्म उराठ लाग्ने बन्जरहरूमा आज बस्ती भरिए, सहर भरिए, त्यसरी नै यी मनमा अनेक रहर भरिए। बेपत्ता छोराको तस्बिर हेर्दा हेर्दै, बेपत्ता छोराको तस्बिर हेर्दा हेर्दै बुढा भएका बाआमाको नजर भरिए। आज बस्ती भरिए, सहर भरिए। पहिला वन जाँदा जनावरको डर हुन्थ्यो, पहिले वन जाँदा जनावरको डर हुन्थ्यो, हिजो आज छपक्कै तस्कर भरिए, बुढा भएका बाआमाका नजर भरिए। मृत्युदण्ड सुनाइयो माया गरेकै कारण, मृत्युदण्ड सुनाइयो माया गरेकै कारण, अखबारभरि यस्तै खबर भरिए। जसरी खेतका गरा गरामा घर भरिए, त्यसरी नै यी मनमा अनेक रहर भरिए। धन्यवाद।
सानो ठाउँ देख्ने बित्तिकै अहिले प्लटिङ भयो, देशको ऊर्जाशील भूमिहरू सबै मासिए। यस सन्दर्भमा चुटिलो प्रहार थियो उहाँको।
मैले भनिसकेको थिएँ, उनी फाटिसकेकी थिइन् र पो सिलाउन खोजेको हो, उनी थाकिसकेकी थिइन् र पो मिलाउन खोजेको हो। दोष मेरो होइन प्रकृतिको, यसलाई स्वीकार्नुहोस् तपाईँहरू। हो तपाईँहरू, दोष मेरो होइन प्रकृतिको, यसलाई स्वीकार्नुहोस् तपाईँहरू। उनी लुटिसकेकी थिइन् र पो न्याय दिलाउन खोजेको हो। वाह गजल। एसके शर्मा राम्रो छ लेख्नुहुन्छ, गजब लेख्नुहुन्छ। मदन सुवेदी, गोपाल भट्टराई ठिक छ दाजु, thank you. र आउ आउ लाग्यो त मदनजी, स्वागत छ नि त कार्यक्रम। सीतादेवी तिमिल्सिना हुनुहुन्छ यति बेला, उहाँलाई नेपाली हास्य क्षेत्रको हामीले माग्ने बुढा भनिन्छ, केदार घिमिरेजीको अर्धाङ्गिनी हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत छ। सञ्जीव कोइरालाजी हुनुहुन्छ रेडियो सेटेलाइटका, उहाँलाई पनि स्वागत छ। सम्पूर्णलाई कार्यक्रममा स्वागत गर्दै 18औं श्रृङ्खलाको यो प्रस्तुति कस्तो लाग्दैछ यहाँले लेख्न नभुल्नुहोला। हामी समाज मैले अघि पनि परिचय दिइसकेको छु। उहाँले लगभग दुईवटा कृति, गजल कृति ल्याइसक्नु भएको छ र त्यस्तै लोक तथा दोहोरी गीत दुईवटा एल्बम ल्याइसक्नु भएको छ र निरन्तर अहिले चाहिँ राष्ट्रिय साहित्य परिषद नवलपरासीका कोषाध्यक्ष पनि हुनुहुन्छ तिलक भट्टराई अन्जानजी।
हजुर हजुर हजुर, साहित्य परिषद।
यति बेला गजल फाटको प्राङ्गणमा हुनुहुन्छ, यो स्टुडियोमा हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो लेख्न सक्नुहुनेछ। त्यस्तै यहाँ केही कमजोरी भए पनि भन्नुहोस्। बराल पारसजी पनि हामीलाई हेर्दै रहनु भएको छ यति बेला भने हामी गजल फेरि गजललाई जोड्छौँ। तिलकजीको आज विशेष तिलकजीकै गजल सुन्छौँ।
हजुर,
तिलकजी अलिकति भोइस दमदार दिएर सुनाइदिनुहोस् अरे मान्छेहरूलाई।
होइन, म प्रयास गर्दैछु र
ल हस्, रिल्याक्स पारामा आफ्नै कार्यक्रम हो, हेर्नुहोस्, आफ्नै स्टुडियो, ढुक्क तालले तपाईँ।
होइन, एकदम एकदम मैले यो चुनावको सेरोफेरोमा लेखेको गजल हो।
ओके, ठोक्नुहोस् नेताहरूलाई, ठोक्नुहोस्, हेर्नुहोस् सबै नेता उस्तै उस्तै छन्, ठोक्नुहोस् नेताहरूलाई।
अब चुनाव ताका र अहिलेमा के फरक छ, अब ती भाषणहरू अथवा ती घोषणापत्रहरू ती मात्रै मैले गजलमा उतारेको छु।
हजुर,
चुनाव वरिपरि विकासको बडो छलफल हुन्छ, चुनाव वरिपरि विकासको बडो छलफल हुन्छ, नेताजीको गाउँमा झुप्रो सहरमा महल हुन्छ। चुनाव वरिपरि विकासको बडो छलफल हुन्छ, नेताजीको गाउँमा झुप्रो सहरमा महल हुन्छ। यो देशको कानुन पनि समान रूपले लागू भएन, यो देशको कानुन पनि समान रूपले लागू भएन, मान्छे हेरी हेरी समय समयमा फेरबदल हुन्छ।
समान रूपले लागू भयो।
नेताजीको गाउँमा झुप्रो सहरमा महल हुन्छ। जनताको घर दैलो गरी जितेर गएपछि हेरौँ, जनताको घर दैलो गरेर घर दैलो गरी जितेपछि हेरौँ, विकासको मामिलामा कहाँ कहाँ के के पहल हुन्छ। मान्छे हेरी हेरी समय समयमा फेरबदल हुन्छ। अस्पताल जानु पर्यो भने घन्टौँ खर्चनु पर्छ अझै, अस्पताल जानु पर्यो भने घन्टौँ खर्चनु पर्छ अझै, चोक चोक गल्ली गल्लीमा भट्टी पसल हुन्छ। विकासको मामिलामा कहाँ कहाँ के के पहल हुन्छ। हिजो आज पैसा बिना माया गाँस्दै गाँसिँदैन, अन्तिम शेरमा छु म।
हिजो आज पैसो बिना माया गाँस्दै गाँसिँदैन।
माया गाँस्दै गाँसिँदैन, गाँसिहाले पनि छुट्ने सम्भावना प्रबल हुन्छ। चोक चोक गल्ली गल्लीमा भट्टी पसल हुन्छ। विकासको मामिलामा कहाँ कहाँ के के पहल हुन्छ। धन्यवाद।
त्यसैले त मैले आज भनेको थिएँ गजल विशेष कार्यक्रममा आफ्नो प्रस्तुतिलाई यसै जोडेको थिएँ कि मैले यसलाई सुनाउँछु। परिवर्तनकै आशमा होमिएथे कैयन जवानहरू युद्ध भूमिमा, परिवर्तनकै आशमा होमिएथे कैयन जवानहरू युद्ध भूमिमा, कोही अपाङ्ग केही बेपत्ता बाँचेकालाई दिनहुँ बेच्दैछ देशले राहदानी। म सुनाउँछु चिल्ला गाडी र अग्ला महलको कहानी, हो यही प्राप्तिमै बेचेथ्यो कसैले आफ्नो जवानी। झरीमा रुझेर डरलाग्दा रात कटाएथ्यो उ त्यो बेला, झरीमा रुझेर डरलाग्दा रात कटाएथ्यो उ त्यो बेला, उसले लडेको रैछ बनाउन आफ्नै सुन्दर बिहानी। हजुर नेताज्यू अब व्यवसाय पनि बने मन्त्री पद खाएपछि, नेताज्यू अब व्यवसाय पनि बने मन्त्री पद खाएपछि, जलविद्युत एअरलाइन्स होटलमा उनकै छ ठुलै लगानी। म सुनाउँछु चिल्ला गाडी अनि अग्ला महलको कहानी, हो यही प्राप्तिमा बेचेथे कसैले आफ्नो जवानी। तिलकजी जाओस् कार्यक्रमको अब हामी अन्तिम अन्तिम क्षणमा छौँ। कार्यक्रमलाई धेरै लम्बाउन पनि चाहँदिनँ, राति भइसकेको छ। र कृष्णजी लेख्नुहुन्छ, बिर्सन हुन्न भनी सम्झियो देशको लागि, यसलाई म पढेँ है त। बिर्सन हुन्न भनी सम्झियो देशको लागि, गर्नु त एकदम धेरै थियो देशको लागि, सधैँ ती पुर्खाले नाम बेची खानु बाहेक आखिर के नै गर्न सकियो देशको लागि। हृदय छोयो यार, हृदय छोयो कृष्णजी, हृदय छोयो। राम्रो लाग्यो दादा लेख्नुहुन्छ भवानी भण्डारीजी, thank you. र त्यस्तै हामीले देश बाहिर हुनेलाई पनि नेटमा जोड्न सके राम्रो। ओके, अवश्य पनि आउँदा श्रृङ्खलामा हामीले प्रयास गर्नेछौँ कि अनलाइन पनि उहाँहरूलाई ल्याउनेछौँ। त्योभन्दा पहिला उहाँहरूले को को अनलाइन आउने पहिला हामीलाई चाहिँ म्यासेज गर्नुहोला कार्यक्रम सुचारू हुनुभन्दा पहिले। त्यसरी सेड्युल अनुसार हामी अगाडि बढ्नेछौँ। ठिक छ कृष्णजी, सुन्दै गर्नुहोला। सम्पूर्णलाई स्वागत छ। सङ्गीता केसी हुनुहुन्छ, अशोक बल्छाडीजी हुनुहुन्छ, भिरु गुरुङजी हुनुहुन्छ र हामी यति बेला तिलक अन्जान भट्टराईजीसँग गजल फाँटको 18औं श्रृङ्खलामा छौँ।
र मैले एउटा श्रृङ्गारिक गजल, प्रायः मैले कम लेख्छु, कम मध्येको एउटा गजल।
माया प्रेमका गजलहरू, उनलाई मन पराएका कुराहरू।
परेपछि साँझ हजुर आउनुहुन्छ, परेपछि साँझ हजुर आउनुहुन्छ, नमानेरै लाज हजुर आउनुहुन्छ, परेपछि साँझ हजुर आउनुहुन्छ। रहर त्यो मनको म बुझ्छु पक्कै नै, रहर त्यो मनको म बुझ्छु पक्कै नै, के भन्ला यो समाज हजुर आउनुहुन्छ, नमानेरै लाज हजुर आउनुहुन्छ। म त भन्छु माया गुपचाप गर्नुपर्छ, म त भन्छु माया गुपचाप गर्नुपर्छ, चढेर त्यो जहाज हजुर आउनुहुन्छ, के भन्ला यो समाज हजुर आउनुहुन्छ।
डर छ है,
के छ ममा त्यस्तो बिर्सनै नसक्ने,
के छ ममा त्यस्तो बिर्सनै नसकिने,
बिर्सनै नसक्ने, बिताएरै कामकाज हजुर आउनुहुन्छ, चढेर त्यो जहाज हजुर आउनुहुन्छ। नभन्दो रहेछ पिरतीले टाढा, नभन्दो रहेछ पिरतीले टाढा, भए नि दूरदराज हजुर आउनुहुन्छ, परेपछि साँझ हजुर आउनुहुन्छ, नमानेरै लाज हजुर आउनुहुन्छ, के भन्ला यो समाज हजुर आउनुहुन्छ। धन्यवाद।
साँझ परेपछि माया बढ्छ भन्छन्। आज तिलकजीले त्यस्तै त्यस्तै कुराको पोल खोल्दै हुनुहुन्छ है। गजल अनुरागी मित्रहरू, गजल फाँटको हामी अब अन्तिम अन्तिम क्षणमा छौँ तिलकजी, किनकि कार्यक्रम धेरै लामो गर्नुभन्दा पहिला कृष्णजी फेरि लेख्नुहुन्छ, साह्रै कठिन हुन्छ जिन्दगी भनिदिनु होला।
एउटा
अस्ट्रेलियामा बुझी जस्तो छ कृष्णजीले। ओके, साह्रै कठिन हुन्छ जिन्दगी भनिदिनु होला, गरियो भने समयको नोक्सानी गरियो भने समयको नोक्सानी भनिदिनु होला। यदि छोराले उच्च शिक्षा हासिल गर्यो भने, यदि छोराले उच्च शिक्षा हासिल गर्यो भने बनाउन जाऊ बाबु, बनाउन जाऊ बाबु राहदानी भनिदिनु होला।
भने बनाउन जाऊ राहदानी भनिदिनु होला।
यस्तै छ समाज, यस्तै छ समाज। ओके तिलकजी, गजल एउटा गजल जाओस् अनि हामी कार्यक्रमलाई बिट मार्छौँ।
लास्ट गजल। हस्, हुन्छ। यति बेर हामीलाई हेरेर बस्नुहुने सम्पूर्णमा एकदम धन्यवाद दिन चाहन्छौँ हामी दुवैजना। र मैले जाँदा जाँदै एउटा गजल वाचन गर्छु र तपाईँहरूको साथ सल्लाह हौसला सुझावले फेरि पनि यस्ता कार्यक्रमहरू यस्ता गजल सिर्जना साथ हामी फेरि पनि आउनेछौँ। र मैले एउटा गजल वाचन गर्छु अनि कार्यक्रमको बिदा बिट मार्नुहुनेछ कार्यक्रम सञ्चालक भनौँ अथवा आदरणीय दाजीले। मैले एउटा अन्तिम गजल। पहिला पाउ काटिन्छ अनि शिर काटिन्छ, पहिला पाउ काटिन्छ अनि शिर काटिन्छ, त्यसपछि पालै पालो शरीर काटिन्छ। पहिला पाउ काटिन्छ अनि शिर काटिन्छ, त्यसपछि पालै पालो शरीर काटिन्छ। सीमा रक्षार्थ अब एकजुट भई लड्नै पर्छ, सीमा रक्षार्थ अब एकजुट भई लड्नै पर्छ।
शिवा,
थाहा छ दुश्मन काटिन्छ कि वीर काटिन्छ, त्यसपछि पालै पालो शरीर काटिन्छ। हाकिमको करतुत कहीँ कतै नकहनु होला, हाकिमको करतुत कहीँ कतै नकहनु होला, कान पर्यो भने तपाईँको जागिर काटिन्छ।
हाकिमको करतुत कहीँ कतै नकाट्नु
थाहा छ दुश्मन काटिन्छ कि वीर काटिन्छ। शोक नहुने को छ सुर्ता नहुने को छ, शोक नहुने को छ सुर्ता नहुने को छ, हाँसेर बोल्यो भने थोरै पीर काटिन्छ, कान पर्यो भने तपाईँको जागिर काटिन्छ।
हो,
मरिमेट्छन् बा आमा सन्तानका निमित्त, मरिमेट्छन् बा आमा सन्तानका निमित्त, सन्तानको मन उनका लागि कहाँनिर काटिन्छ, हाँसेर बोल्यो भने थोरै पीर काटिन्छ। अन्तिम शेरमा छु। जसलाई पर्खेर बसियो उसबाट घात नहोस्, जसलाई पर्खेर बसियो उसबाट घात नहोस्, रुँदै रुँदै वर्षौँ वर्ष उसकै खातिर काटिन्छ।
पर्खेर उपात
पहिला पाउ काटिन्छ अनि शिर काटिन्छ, त्यसपछि पालै पालो शरीर काटिन्छ। थाहा छ दुश्मन काटिन्छ कि वीर काटिन्छ। धन्यवाद।
धन्यवाद तिलक अन्जानजी, तिलक भट्टराई अन्जानजी, यहाँलाई गजल फाटमा आएर आफ्ना गजल रचनाहरू सुनाउनु भयो, यसको लागि विशेष धन्यवाद दिन्छु।
धन्यवाद हजुरलाई पनि। यो अवसर भन्छु म यसलाई, मेरा रचनाहरू सबै सामु पुर्याउने एउटा जुन अवसर दिनुभयो त्यसको लागि हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। र आउँदा दिनमा कार्यक्रमको उत्तरोत्तर प्रगति हुँदै जाओस्, सयौँ श्रृङ्खलासम्म हामी सँगै रहन सकौँ। गजलको लागि जुन एउटा पहल छ यसले एउटा सार्थक रूप पाओस् भन्न चाहन्छु।
अहिले भने सन्तोष भट्टराईले हेरिरहनु भएको छ, उहाँले गुड लेख्नु भएको छ भने विष्णु अधिकारी, विष्णु एडी, बिन्दी एडी हुनुहुन्छ, आभारी छु लेख्नुहुन्छ कृष्णजी। त्यस्तै वाउ नाइस देवु ढकालजी भर्खर हामीसँग जोडिँदै हुनुहुन्छ भने राव अम्बेश रावजी हुनुहुन्छ, भुसालके मणिजी पनि हामीलाई हेरिरहनु भएको छ। गजल अनुरागी मित्रहरू, यति बेला हामी गजल फाँटको अन्तिममा छौँ। मैले अघि पनि भनेको थिएँ कि गजल फाँटमा आज हामीसँग कोही हुनुहुन्छ, तिलक अन्जान भट्टराईजी हुनुहुन्छ भनेर भनिसकेको थिएँ। उहाँका गजल शेरहरू मुक्तकहरू सुन्यौँ, कस्तो लाग्यो कमेन्ट लेख्न नभुल्नुहोला। यहाँले यस कार्यक्रमलाई फेसबुकमा मात्र नभई युट्युबमा पनि हेरिदिनु हुन आग्रह गर्दै कार्यक्रम गजल फाटबाट बिदा हुन चाहन्छु। त्योभन्दा पहिले अघि नैको त्यही गजल एकपटक वाचन गरेर बिदा हुन चाहन्छु। यसलाई म सुनाउँछु चिल्ला गाडी र अग्ला महलको कहानी। म सुनाउँछु चिल्ला गाडी र अग्ला महलको कहानी। हो यही प्राप्तिमै बेचेथ्यो कसैले आफ्नो जवानी। झरीमा रुझेर डरलाग्दा रात कटा बेला बनाउन आफ्नै सुन्दर बिहानी। खाएर आधापेट क्रान्तिको कुरा गर्दै हिँड्थ्यो पहिले ऊ। खाएर आधापेट क्रान्तिको कुरा गर्दै हिँड्थ्यो पहिले ऊ। अहिले सत्तामा पुगे छोराको लागि खोजी हिँड्छ घर खानदानी। नेताजी अब व्यवसायी बने, नेताजी अब व्यवसायी पनि बने मन्त्री पद खाएपछि। जलविद्युत एअरलाइन्स होटलमा उनकै छ ठुलै लगानी। परिवर्तनकै आशमा होमिएथे युद्ध भूमिमा। परिवर्तनका निम्ति होमिएथे कैयन जवान युद्धहरू युद्ध भूमिमा। कोही अपांग देशले राहदानी। म सुनाउँछु चिल्ला गाडी र अग्ला महलको कहानी। हो, देशको समस्यालाई हामीले एउटा ऐना दर्पण भनेर कार्यक्रमलाई सुरुवात गर्यौँ र आजको विशेष गजलमा पनि यही सम्बन्धी नै तिलकजीले पनि आफ्ना रचनाहरू सुनाउनु भएको थियो। सम्पूर्णलाई कार्यक्रममा आउनुभयो, यहाँ सम्पूर्णलाई स्वागत छ। मैले अघि नै पनि भने, मन पऱ्यो भने तपाईँ सम्पूर्णलाई यस श्रृङ्खलालाई अथवा यस गजल फाटलाई युट्युबमा पनि वाच गर्ने होला। युट्युबमा लिङ्क खोलेर प्रमोद उपाध्याय हुनुहुन्छ, नेपालको राम्रो तबलिस्ट हुनुहुन्छ, लक्ष्मी भण्डारीजी हुनुहुन्छ, त्यस्तै नवीन गेवाली हुनुहुन्छ। हो नाइस दादा, thank you नवीनजी। र सम्पूर्णलाई विशेष विशेष आभारी, सम्पूर्णप्रति विशेष आभारी र धन्यवाद दिँदै गजल फाटको 18औं श्रृङ्खला यहीँ डिठ मार्न गइरहेको छु। म तपाईँकी आफ्नै मान्छे, नेपालीमान्छे। अर्को हप्ता साँझको 7 बजे पछाडि उपस्थित हुनेछौँ भन्दै यहाँहरूमा बिदा हुन्छु। यहाँको दिन, यहाँको समय शुभ रहोस्, यहाँको पल सुखमय रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। सम्पूर्णमा शुभरात्रि।